Hello everyone, welcome back to Pharma Gurukul Nepal. आज चाहिँ हामी एउटा एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्न जाँदैछौँ र त्यो इम्पोर्टेन्ट टपिक हो लोकल एनेस्थेटिक्स है। अब नामैले भन्छ लोकल भनेको के हो भन्दाखेरि लोकली एक्ट गर्ने, भन्नुको अर्थ चाहिँ पुरै शरीरभरि एक्ट गर्दैन यसले, यसले चाहिँ शरीरको सर्फेसमा अथवा टपिकल अथवा लोकली मात्र एक्ट गर्छ, त्यही भएर लोकल भनेको है। अब एनेस्थेटिक भनेको के भन्दाखेरि चाहिँ एनेस्थेटिक्स भनेको चाहिँ जुन चाहिँले चाहिँ पेन स्टिमुली छ हो, पेन स्टिमुली भनेको पेन हुने हो, पेन हुने स्टिमुली, पेन हुने पर्सेप्सनहरूलाई चाहिँ रिड्युस गर्छ भने त्यो एनेस्थेटिक हो। भनेपछि लोकल एनेस्थेटिक भनेको के रहेछ भन्दाखेरि जुन चाहिँले चाहिँ पेन हुने पर्सेप्सनलाई लोकली चाहिँ कम गर्छ भने त्यस्तो टाइपको एनेस्थेटिकलाई के भनिँदो रहेछ, लोकल एनेस्थेटिक भनेर भनिँदो रहेछ। बुझ्नुभयो है। अब हेर्नुहोस् है, अब यसो क्लासिफिकेसनमा जाउँ। भन्नुको अर्थ यो चाहिँ अब एकदमै माइनर अपरेसनहरूमा जुन चाहिँ बेलामा चाहिँ हजुरहरूको पुरै शरीरहरू लट्ठाउनु पर्दैन नि हो, त्यो बेलामा चाहिँ युज हुन्छ है त लोकल एनेस्थेटिक। अब यसको हामी क्लासिफिकेसनमा जाउँ है त। अब क्लासिफिकेसनमा जाँदाखेरि लोकल एनेस्थेटिकको क्लासिफिकेसनमा जाँदाखेरि फर्स्टवाला क्लासिफिकेसन हुन्छ लो पोटेन्सी। के भनेर भने मैले लो पोटेन्सीवाला लोकल एनेस्थेटिक्स है। लो पोटेन्सीवाला लोकल एनेस्थेटिक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सर्ट ड्युरेसन हुन्छ। कस्तो हुन्छ अरे? सर्ट ड्युरेसन। भन्नुको अर्थ भर्खरै हजुरहरूले लोकल एनेस्थेटिक लाउनु भयो, केही समयको लागि मात्र काम गर्यो। यसको इक्जाम्पल हुन्छ प्रोकेन। के हुन्छ अरे? प्रोकेन। ठिक छ, यो भनेको लो पोटेन्सी सर्ट ड्युरेसनवाला लोकल एनेस्थेटिक हो। अब अर्को लोकल एनेस्थेटिक हुन्छ इन्टरमिडिएट पोटेन्सीवाला, इन्टरमिडिएट पोटेन्सी है। इन्टरमिडिएट पोटेन्सी अनि ड्युरेसन पनि इन्टरमिडिएटै, intermediate potency and intermediate duration है। यो टाइपको लोकल एनेस्थेटिक चाहिँ सबैभन्दा धेरै युज हुने, भन्नुको अर्थ चाहिँ केही क्षणसम्म, सर्ट ड्युरेसनभन्दा केही क्षण बढीसम्म चाहिँ इन्टरमिडिएट पोटेन्सी अथवा इन्टरमिडिएट ड्युरेसनवाला लोकल एनेस्थेटिकले काम गर्छ भनेर चाहिँ हजुरहरूले बुझ्नु पऱ्यो। एकदमै सुन्नुभएको होला हजुरहरूले के लिडोकेन भनेर सुन्नुभएको होला हो। अब कसै कसैले चाहिँ लिडोकेनलाई लिग्नोकेन पनि भन्छ है। के भन्छ अरे? लिग्नोकेन भनेर पनि भन्छ। ठिक छ। अब अर्को हुन्छ इन्टरमिडिएट पछि अर्को हुन्छ हाई पोटेन्सी। कस्तो रे? High potency, high potency long duration, high potency long ड्युरेसनवाला local anaesthetics है। हो, यो हाई पोटेन्सी लङ ड्युरेसनवाला लोकल एनेस्थेटिकको इक्जाम्पल के हुन्छ भन्दाखेरि चाहिँ टेट्राकेन हो, बुपिभेकेन, रोपिभेकेनहरू हुन्छ है। धेरैजसो पछाडि केन आउनेहरू चाहिँ लोकल एनेस्थेटिक्स हुन जान्छ है त। हामीले चाहिँ हजुरहरूको लागि यति मिहिनेत गरेर होइन फ्रीमा चाहिँ फार्माकोलोजीको कन्टेन्ट अनि अरू सब्जेक्टहरूको पनि कन्टेन्टहरू चाहिँ हामीले लिएर आउने कोसिस गरिरहेका छौँ है। त्यही भएर चाहिँ हजुरहरूलाई हाम्रो च्यानलको यो कन्टेन्टहरू, हामीले पढाइरहेको कुराहरू मन परिरहेछ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सकेसम्म धेरैलाई चाहिँ सेयर गरिदिनु होला है। हामीलाई पनि एउटा मोटिभेसन जस्तो हुन्छ है त। र यही भन्दै हामी कन्टिन्यू गर्छौँ है। अब low potency short duration procaine भयो, intermediate potency intermediate duration lignocaine अथवा लिडोकेन अनि high potency long duration tetracaine bupivacaine. अब यो चाहिँ मैले जुन चाहिँ भने नि यो खास गरी इन्जेक्टेबल भन्नुको अर्थ सुईबाट दिने हो, यो इन्जेक्टेबल हो। के हो रे? इन्जेक्टेबल। अब फेरि हजुरले ओहो यसले त के भन्यो, अब यो लिडोकेन त मैले त किनभने जेल बेसमा युज गरिरहेको छु है, अब कसरी चाहिँ इन्जेक्टेबल भयो भनेर भन्नु होला। हो, हजुरले भनेको ठिक हो, लिडोकेन इन्जेक्टेबलमा पनि आउँछ, सर्फेसियल युज गर्ने भन्नुको अर्थ टपिकली कतै लाउने हिसाबले पनि आउँछ है। यो चाहिँ इन्जेक्टेबलको क्लासिफिकेसन भयो। अब चाहिँ म के को क्लासिफिकेसन भन्छु भन्दाखेरि चाहिँ सर्फेसियली लाउनेवाला क्लासिफिकेसन भन्छु है। सर्फेस एनेस्थेटिकको क्लासिफिकेसन हुन्छ, एउटा हुन्छ सोल्युबल, ठिक छ। सोल्युबलको इक्जाम्पल हुन्छ कोकेन अनि सबैभन्दा धेरै युज हुने लिडोकेन हो। यो हजुरहरूले जिएल बेसमा आएको देख्नुभएको होला। अर्को हुन्छ इन्सोल्युबल है। अब इन्सोल्युबलमा हुन्छ बेन्जोकेन, अक्जिदाजिन, यिनीहरू भनेको चाहिँ के हुन्छ? इन्सोल्युबल अन्तर्गत पर्छ। बुझ्नुभयो? क्लियर भयो? अब हेर्नुहोस् है।
अब मेकानिजम अफ एक्सन त एकदमै इम्पोर्टेन्ट हो, अब कसरी काम गर्छ होला त त्यो पनि एकदमै इम्पोर्टेन्ट हो। भनेपछि यसको मेकानिजम अफ एक्सन चाहिँ के होला त, लोकल एनेस्थेटिकको मेकानिजम अफ एक्सन चाहिँ के होला त भनेर हजुरहरूले बुझ्न पर्यो है। अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो सेलमा मैले पढाएको पनि थिएँ है। अब जस्तै यस्तोवाला च्यानल हुन्छ हो, अब यस्तो च्यानलमा चाहिँ हजुरको यता एउटा यता एउटा च्यानल भयो। एकछिनलाई चाहिँ यो च्यानल मैले ओपन भन्ने माने है। भन्नुको अर्थ यो ओपन कुन बेला हुन्छ भन्दाखेरि चाहिँ है, अब जस्तै हजुरको यो सोडियम च्यानल हो भने यहाँ ठ्याक्क सोडियम बाइन्ड हुने ठाउँ हुन्छ क्या। अब जस्तै हजुरको यो सोडियम हो, सोडियम आएर चाहिँ यहाँ बाइन्ड भइदियो भने यो च्यानल ओपन हुन्छ। अनि सोडियम आएर बाइन्ड भएन भने चाहिँ यो च्यानल क्लोजको क्लोजै रहन्छ। भन्नुको अर्थ यो भनेको मैले when sodium बाइन्ड्सवाला बनाएँ है, when sodium बाइन्ड्सवाला बनाएँ है। अब when sodium doesn't बाइन्डवाला यता चाहिँ बनाउँछु है त मैले। भन्नुको अर्थ हजुरको यहाँ रिसेप्टर छ तर सोडियम आइसकेको छैन भनेपछि यो चाहिँ के वाला भयो भन्दाखेरि when sodium doesn't bind है। मैले सोडियमलाई एनए किन लेखिरहेको छु हजुरलाई थाहा छ होला है, किनकि सोडियमको ल्याटिन नेम भनेको न्याट्रियम हो, अनि त्यही भएर चाहिँ यसको सिम्बोल एनए हुन्छ, किनकि एस भनेको त सल्फरको हो नि त होइन, त्यही भएर है त। अब के गर्छ भन्दाखेरि लोकल एनेस्थेटिकले यसले चाहिँ सोडियमको एन्ट्री चाहिँ घटाइदिन्छ। भन्नुको अर्थ सोडियम भनेको कस्तो खालको कुरा हो भन्दाखेरि सोडियम बाइन्ड भयो भने चाहिँ एक्सन पोटेन्सियल निस्किन्छ। एक्सन पोटेन्सियल, यो एक्सन पोटेन्सियलले गर्दाखेरि के हुन्छ भन्दाखेरि पेन फिल हुन्छ, बुझ्नुभयो? पेन फिल हुन्छ एक्सन पोटेन्सियलले गर्दा। अब लोकल एनेस्थेटिक भनेको के हो भन्दाखेरि सर्फेसियली चाहिँ हजुरहरूको चाहिँ पेनहरू चाहिँ कम गर्नु, अथवा कुनै एउटा बडीमा मात्र एउटा पार्टमा मात्र, फर इक्जाम्पल हजुरको सानो हातको अपरेसन गर्नु परेछ भने त्यो हातलाई मात्र लट्ठाउँदा भयो नि त, पुरै शरीरलाई त लट्ठाउन आवश्यक छैन हो। त्यस्तो बेलामा हात मात्र लट्ठाउन त्यो ठाउँमा इन्जेक्सन दिनु, अथवा हजुरहरूको कतै चाहिँ एकदमै सिभियर पेन भइरहेछ भने त्यो ठाउँमा चाहिँ लिडोकेन जस्तो जेल लाउनु ताकि चाहिँ हजुरहरूलाई चाहिँ अलि रिलिफ मिलोस् हो। त्यस्तो चाहिँ के हो, लोकल एनेस्थेटिक हो नि त होइन, जुन चाहिँ पुरै शरीर लट्ठाउनु परेन, हजुरको निश्चित त्यो ठाउँ मात्रै लट्ठाउँछ हो। अब सोडियम यदि केही गरेर भित्र छिर्यो भने चाहिँ एक्सन पोटेन्सियल भएको भएर चाहिँ पेन फिल हुन्छ। अब लोकल एनेस्थेटिक आयो रे हो, अब लोकल एनेस्थेटिकले के गर्छ भन्दाखेरि ल हेर्नुहोस् है, अब लोकल एनेस्थेटिक है, अब हजुरको लोकल एनेस्थेटिकले चाहिँ के गर्छ भन्दाखेरि सोडियमलाई हो, अब यसले के बुझ्न पर्यो हजुरहरूले भन्दाखेरि सोडियमलाई एन्ट्री हुन रोक्छ। मैले भनेको बुझ्नुभयो? सोडियमभित्र एन्ट्री भएको थियो त पेन फिल भएको थियो नि। अब जब सोडियमलाई एन्ट्री हुन रोक्यो हो, यो भएपछि के भयो? सोडियमभित्र गयो गएन, जसको कारणले पेन फिल भयो भएन, जसको कारणले गर्दाखेरि के भयो हजुरहरूलाई भन्दाखेरि चाहिँ नो सेन्सेसन अफ पेन भयो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? बुझ्नुभयो? ठिक छ होला होइन। अब हेर्नुहोस् है, अब हामी फार्माकोकाइनेटिक्सतिर जान्छौँ। केमा जान्छौँ अरे? फार्माकोकाइनेटिक्स। फार्माकोकाइनेटिक्स भनेको एडिएमई। अब फार्माकोकाइनेटिक्समा के छ भन्दाखेरि यो अल्फा 1 एसिड ग्लाइकोप्रोटिनसँग बाइन्ड हुन्छ। किन होला? किन भन्दा it is basic, हामीले पढेको थियौँ है, हामीले योभन्दा पहिला मैले पढाएको पनि छु है, फार्माकोडाइनामिक फार्माकोकाइनेटिक्समा राम्रोसँग पढाएको छु। यो किन भन्दाखेरि अल्फा 1 एसिड ग्लाइकोप्रोटिनमा बाइन्ड हुन्छ किनभने यो के ड्रग हो भन्दाखेरि बेसिक ड्रग हो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। अनि मेटाबोलिजम कहाँ हुन्छ भन्दाखेरि लिभरबाट। मेटाबोलिजम कहाँबाट हुँदो रहेछ? मेटाबोलिजम कहाँबाट भन्दाखेरि लिभरबाट हुँदो रहेछ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। अब यसले चाहिँ के गर्छ भन्दाखेरि यसको एक्सन हो। अब यसको एक्सनहरू चाहिँ कस्तो हुन्छ होला भन्दाखेरि चाहिँ यसले हो सिएनएसलाई फर्स्टमा, सिएनएस भनेको सेन्ट्रल नर्भस सिस्टम है, फर्स्टमा स्टिमुलेट गर्छ, धेरै ओभरडोज भयो भने डिप्रेस गरिदिन्छ, बुझ्नुभयो? अनि कार्डियोभास्कुलर सिस्टम, कार्डियोभास्कुलर सिस्टम भनेको के हो? हर्ट हो नि होइन। हर्टमा के गर्छ भन्दाखेरि यसले चाहिँ धेरै भयो भने चाहिँ हर्टको के हुन्छ भन्दाखेरि कन्डक्टिभिटी कन्ट्र्याक्टिलिटीहरू चाहिँ के गर्छ? डिक्रिज गरिदिन्छ क्या। बुझ्नुभयो? भन्नुको अर्थ चाहिँ एक्सन के भन्दाखेरि यसले चाहिँ थोरै डोज भयो भने स्टिमुलेट गर्छ सिएनएसलाई, तर धेरै भयो भने डिप्रेस गरिदिन्छ। त्यही भएर त मान्छेहरू अब केही पनि एक्सेसिभ डोज भयो भने त त्यो मान्छे मर्ने पनि सम्भावना हुन्छ त, किनकि त्यो त एनेस्थेटिक हो होइन। तर लोकलबाट कम्पेरिटिभली कमै मर्छ, जेनरलबाट धेरै मर्छ। तर पनि मैले स्टिमुलेट डिप्रेसको कुरा गरेको है त। अनि सिबिएसमा चाहिँ कन्डक्टिभिटी कन्ट्र्याक्टिलिटीहरू चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ घटाइदिन्छ भनेर बुझ्नु पऱ्यो। भनेपछि हजुरहरूले एडभर्स इफेक्ट नै बुझ्नुभयो होला। एडभर्स इफेक्ट भनेको अलिकति होइन डिप्रेसन जस्तो फिल हुन्छ। अनि अर्को एडभर्स इफेक्ट भनेको के हुने भन्दा ब्राडिकार्डिया हुन्छ। ब्राडिकार्डिया भनेको हजुरहरूलाई थाहा छ होला, हार्ट रेट कम हुनु हो। ट्याकिकार्डिया भनेको हार्ट रेट बढी हुनु भन्नुको अर्थ ब्राडिकार्डिया भनेको चाहिँ यसको के हो? एडभर्स इफेक्ट हो, हो कि होइन? डिप्रेसन भनेको यसको एडभर्स इफेक्ट हो। त्यसरी चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? बुझ्नुभयो है? ल, यति बुझ्नुभयो भने अब हामी यसको युजेसमा जाउँ। केमा जाउँ? युजेसमा है। अब युजेस चाहिँ कस्तो कस्तो एनेस्थेटियाको रूपमा युज गर्न मिल्छ भनेको, अब यसको हुन्छ एउटा सर्फेस एनेस्थेसिया। सर्फेस एनेस्थेसिया भनेको के भन्दाखेरि चाहिँ टपिकली लाउने। के गर्ने रे? टपिकली लगाउने है। टपिकली भनेको चाहिँ बाहिर स्किनको सर्फेसमा लगाउने भनेको सर्फेस एनेस्थेसिया, त्यसको रूपमा काम गर्ने भयो नि हो, लिडोकेन जस्तो कुराहरूले। अब अर्को हुन्छ इन्फिल्ट्रेसन एनेस्थेसिया भनेको त यसको युजमा छौँ है हामी। इन्फिल्ट्रेसन एनेस्थेसिया भनेको कस्तो भन्दाखेरि चाहिँ स्किनको तल लगाउने। कहाँ लगाउने रे? स्किनको तल। भन्नुको अर्थ यो जुन चाहिँ लोकल एनेस्थेटिक छ त्यसको डाइल्युट सोल्युसन बनाउने हो। के बनाउने रे? डाइल्युट सोल्युसन बनाउने अनि स्किनको तल इन्फिल्टर गरिदिने। त्यही भएर यसको नाम इन्फिल्ट्रेसन एनेस्थेसिया भनेर भनेको हो है। अर्को हुन्छ स्पाइनल एनेस्थेसिया। के हुन्छ रे? स्पाइनल एनेस्थेसिया। नामैबाट क्लियर छ। स्पाइनल एनेस्थेसिया भनेको चाहिँ के भन्दाखेरि चाहिँ हजुरको स्पाइनल कर्ड जुन चाहिँ हुन्छ है, अब यो हजुरको ब्रेन भयो हो, ब्रेनबाट त यहाँ त स्पाइनल कर्ड निस्किन्छ नि हो। स्पाइनल कर्डको हो लोवर एन्डको तलपट्टि भन्नुको अर्थ कता भन्दाखेरि चाहिँ सब एराक्नोइड स्पेसमा, लम्बर भनेको कम्बर रिजन है, लम्बर 2-3 अथवा लम्बर 3 to 4 यो रिजनमा चाहिँ के लाउने भन्दाखेरि चाहिँ इन्जेक्सन लाउने लोकल एनेस्थेसियाको, जसले गर्दा स्पाइनल एनेस्थेसिया दिन्छ। र यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यसको एक्सन चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि यसको एक्सन हुन्छ लोवर एब्डोमेन भन्नुको अर्थ भुँडीको तलतिर एब्डोमेन एन्ड लिम्स, लिम्स भनेको हात खुट्टा, फोर लिम्स, हिन्ड लिम्स दुइटै हुन सक्ने भयो। भन्नुको अर्थ हजुरहरूले सब एरेक्नोइड स्पेसमा स्पाइनल कर्डको थोरै तल लम्बर 2-3 अर लम्बर 3-4 मा इन्जेक्सन गर्यो भने त्यसले स्पाइनल एनेस्थेसियाको काम गर्छ र त्यो लोवर एब्डोमेन र लिम्समा के गरिन्छ, त्यसलाई चाहिँ नम्ब गर्नको लागि, त्यसमा चाहिँ एनेस्थेसिया प्रड्युस गर्नको लागि लाइन्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? बुझ्नुभयो? अब अर्को हुन्छ इपिड्युरल एनेस्थेसिया। के हुन्छ अरे? इपिड्युरल एनेस्थेसिया। इपिड्युरल एनेस्थेसिया भनेको चाहिँ कहाँ लाउने? नामैले भनिरहेको छ, कहाँ लाउने रहेछ? इपिड्युरल स्पेसमा लाउने रहेछ है। इपिड्युरल स्पेसमा लाउने। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्याराभर्टिब्रल ब्लक हुन्छ। के हुन्छ अरे? प्याराभर्टिब्रल ब्लक्स हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? बुझ्नुभयो है? आज हामीले लोकल एनेस्थेटिक्सको बारेमा के रहेछ, कसरी काम गर्ने रहेछ, यसको एडभर्स इफेक्ट के रहेछ, कन्ट्राइन्डिकेसन के रहेछ, युज के रहेछ, मेकानिजम अफ एक्सन के रहेछ भन्ने कुरो चाहिँ डिटेली पढ्यौँ है। होप हजुरहरूलाई चाहिँ हाम्रो भिडियो मन पर्यो होला है। Thank you for watching. हाम्रो भिडियो हेर्दै गर्नुहोला, हामीलाई सपोर्ट गर्दै गर्नुहोला। हामी सधैँ हजुरहरूप्रति कृतज्ञ रहनेछौँ है त। Thank you.